5, 6, 7, 8, 9, 10।
योग एउटा व्यायाम विधि हो। चिकित्सकहरूका अनुसार योगले मानसिक, शारीरिक र नसर्ने खालका रोगबाट बचाउने मात्र नभई रोग लागेकाहरूलाई पनि ठूलो राहत दिन्छ। शरीरको हाड जोर्नी, नसा ढाड सम्बन्धी रोग भएकालाई पनि फाइदा पुर्याउँछ। यही उपयोगितालाई मध्यनजर गर्दै शुभ एभरग्रीन हेल्थ क्लब रानीबारीले विगत 10 वर्षदेखि योगा कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। क्लबमा आबद्ध योग प्रेमीहरू प्रत्येक दिन बिहान रानीबारी स्थित सामुदायिक वनमा योगा गर्न आउने गर्छन्।
2076 साल यस विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
व्यस्त दिनचर्या सुरु गर्नु अघि गरिने यस्ता योग नित्य कर्म जस्तै भएको सहभागीहरू बताउँछन्। योगा गर्नु स्वास्थ्यका हिसाबले सबैका लागि अनिवार्य जस्तै भइसकेको छ। चेतनाको स्तर बढाउन, शरीरलाई स्वस्थ राख्न र शरीरको विकार हटाउन योग सहयोग सिद्ध भएको योग प्रेमीहरू बताउँछन्। शुभ एभरग्रीन हेल्थ क्लबले रानीबारीमा नियमित योगासँगै शुक्रबार दशैं तथा तिहारको अवसरमा शुभकामना आदान–प्रदान गरेको छ।
4 बजे उठेर आफ्नो नित्य कर्म गरेर एक्सर्साइज गरौँ, स्वस्थ रहौँ र फेरि पनि सम्पूर्णलाई मिलेर सबै हामी स्वस्थ हौँ, मन पनि स्वच्छ राखौँ होइन, यस्तो भनेर विजयादशमीको यो तिनटै चाडबाडको सबैलाई शुभकामना दिन चाहन्छु।
एउटा हेल्थ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। म पनि एक ताका चाहिँ यो ब्लड प्रेसर हाई भएर साह्रै मलाई गाह्रो भएको थियो र यो शुभ एभरग्रिन हेल्थ क्लबमा आइसके पछाडि मैले आफूलाई आफ्नो स्वास्थ्यलाई मैले कन्ट्रोल गर्न पाएको छु र म स्वस्थ भएको छु र मेरो प्रेसरबाट चाहिँ म बचेको छु।
योग स्वास्थ्यका लागि फाइदाजनक छ। संयुक्त राष्ट्रसङ्घले योग दिवस मनाउने औपचारिक निर्णय गरेपछि यसको महत्त्व झनै बढेको छ। योग विधि अपनाउन सकेमा यसले जटिल प्रकृतिका स्वास्थ्य तथा शारीरिक समस्या हट्ने योग साधकहरू बताउँछन्। आयुर्वेदिक चिकित्सकहरूले समेत दैनिक 30 मिनेट योग गरेमा जीवनशैलीमा ठूलो परिवर्तन आउन सक्ने बताउँछन्। नियमित योग गर्नाले खानपान र निन्द्रा राम्रो हुन्छ। अझ बिहानको खाली पेटमा योग गर्नु राम्रो मानिन्छ। समाजमा व्याप्त हत्या, हिंसा, कलह न्यूनीकरणमा मद्दत पुग्ने योग साधकहरू बताउँछन्। त्यसैले स्वस्थ जीवन जिउन उत्प्रेरणा जगाउँ, योग गरेर जीवनलाई उत्साहमय बनाऊ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ शान्ता लम्साल, काठमाडौँ।